अब म चाहिँ पसल आइसकेँ है, पसल आएर। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी पसल जान लागेको। मेरो भिडियो चाहिँ मेरो बुढाले खिचिदिनु भएको छ। हामी चाहिँ परिवारै पसल जान लागेको छौँ धेरै समयपछि। ऊ चाहिँ मेरो ठुली छोरी, ऊ पनि भिडियो बनाउने रे। मेरो कान्छी छोरी। चाहिँ अब यसको 26 गते 4 पुरा 5 लाग्छ र उसको चाहिँ भात खुवाइ अब हाम्रो हुँदैन, तैपनि सानो एउटा उसको लागि नयाँ लुगा अनि उसलाई चाहिने सामानहरू चाहिँ हामी किन्छौँ, त्यो पनि तपाईँहरूलाई देखाउँछौँ हामी। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ जाडो सुरु भइसकेको छ है। अहिलेसम्म चाहिँ ठिकै छ, बिहान बेलुका चाहिँ अलिक चिसो चिसो भइसकेको छ। उहाँ हेरिदेऊ। अब म चाहिँ पसल आइसकेँ है, पसल आएर पुछपाछ सुरु हुँदैछ मेरो। यो दराज चाहिँ यसको तेर्सो थियो, अनि यो नानी सुताउनको लागि नभएर चाहिँ अनि यस्तरी गरेको, पछि फेरि त्यही डिजाइनमा आउँछ।
आमा कस्तो पुस्या बहिनीले नि यो ट्याटु बनाउनु।
स्पिकरहरू, यो मोबाइलहरू है, मोबाइल चाहिँ थोरै जस्तो लाग्ला, सामान आउँदैछ आज काठमाडौँबाट। त्यही भएर पुछपाछ पनि भइरहेको छ। ग्लास हाल्ने रुमाल। हो। कसले? कसले? ल साथीहरू, मैले चाहिँ है छोरीलाई यहाँ सुताइसकेको छु।
ल हेर्नुहोस्।
यो चाहिँ हाम्रो चिट्टा काट्दाखेरि होइन, दसैँ तिहारको कुपनमा चिट्टा काट्दाखेरि इयरफोन र इयरबड्स पर्छ। अनि त्यो सँगसँगै चाहिँ तपाईँको फ्रिज, टिभी, अब विभिन्न थरी उपहारहरू चाहिँ छ है। यो चाहिँ हालसालै गर्ने हो। र साथीहरू, अब अलिअलि हल्का काम चाहिँ छ मेरो है। अब आजलाई चाहिँ यति नै भिडियो। फेरि भोलि पर्सि अर्कोचोटि चाहिँ फेरि अर्को राम्रो भिडियो लिएर आउँछु। बाई।